हेलो मेरो युट्युब परिवार, तपाईँहरू कस्तो हुनुहुन्छ? अनि म ठिकै छु हैन। मलाई आशा छ तपाईँहरू पनि ठिकै हुनुहुन्छ भनेर। अनि आजको भ्लग चाहिँ मैले विशेष गरी नेपालीमा बोल्दैछु, किनकि मैले पहिला योभन्दा अगाडिको भिडियो जो थियो त्यो मैले नेपालीमै बोलेको थिएँ र यो भ्लग पनि गाइस मेरो नेपालीमै हुनेछ हैन। अगर तपाईँहरूले ल्याङ्ग्वेज बुझ्नु भएन, अगर तपाईँहरू चाहिँ कहाँदेखि इन्डियन हुनुहुन्छ भने या कता आउट अफ स्टेटहरूबाट हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई फेरि हिन्दीमा एक्सप्लेन गरिदिन्छु हो। र म चाहिँ आज फेरि अलिकति विशेष काम परेको कारणले गर्दाखेरि नेपाल जाँदैछु हो। अनि नेपाल जाँदाखेरिमा मेरो कन्टेन्ट पनि सकिरहेको थियो, त्यही भएर मैले छोटो भ्लग बनाउँदैछु। अनि आजको भ्लग चाहिँ म घरबाट अलिकति टाढो निस्केर बनाउँदैछु साथीहरू हो, तपाईँ देख्न सक्नुहुन्छ। Because म चाहिँ आज अलिक विशेष काम परेको कारणले गर्दाखेरि म नेपाल जाँदैछु। सो त्यसै कारणले गर्दा मैले सानो भ्लग बनाउने मैले सोचेँ, त्यही भएर म सानो भ्लग बनाउँदैछु, किनकि म चाहिँ अहिले स्कुटीमा जाँदैछु हो। अनि मेरो बाइक चाहिँ म तपाईँलाई देखाउँछु। यो चाहिँ मेरो स्कुटी, यो स्कुटीमा जाँदैछु नेपाल। बट यसको टायरहरू पनि अलिक पुरानो छ, त्यही भएर म बिस्तारै कुदाउनेछु, किनकि मेरो जो बाइक थियो, बाइक चाहिँ अलिकति आमा लिन गएको, अनि बाइक आमालाई अलिक अप्ठ्यारो हुन्छ, त्यसै कारणले गर्दाखेरि मैले बाइक लगेको छुइनँ हो। तपाईँ देख्न सक्नुहुन्छ म चाहिँ यस्तो बाटो आएको, यस्तो बाटो आएको गाइस म चाहिँ हो। अनि यताबाट चाहिँ हो, अनि यता चाहिँ पुरा फौजी एरिया छ। सो भन्नुभयो तपाईँको पुरा नदी छ हो, पुरा बालासन नदी छ उता चाहिँ। यो तपाईँ जति देख्न सक्नुहुन्छ उता पुरा एकदम बालासन नदी हो, पुरा वहीँसम्म खोलै खोला। अनि माथि चाहिँ तपाईँको रोहिणी हो, रोहिणीदेखि माथि खोइ के जति भन्छ। अनि त्यहाँदेखि चाहिँ माथि जो अग्लो डाँडा चाहिँ जो खरसाङ छ हो, यता चाहिँ सिक्किम पर्छ। यो सिधा जानुभयो भने तपाईँ सिक्किम पुग्नुहुन्छ। यो सिधा माथि जो देख्दैछ डाँडा त्यो चाहिँ खरसाङ हो। त्योभन्दा उता जानुभयो भने तपाईँ दार्जिलिङ पुग्नुहुन्छ। अनि यो बाटो जानुहुन्छ तपाईँ मिरिक पुग्नुहुन्छ है। यताबाट जानुभयो भने मिरिक, अनि यता जानुहुन्छ नेपाल। तर म चाहिँ यो बाटो सबैले यो बाटो छोडेर म चाहिँ यता जान्छु, किनकि यो चाहिँ नेपाल हो, त्यही भएर यता जान्छु ल म चाहिँ गाइस। तपाईँ हेर्नुहोस् मेरो ब्लग। सो गाइस मलाई मेरो भिडियोमा अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोस्, मलाई सहायता गर्नुहोस् हो। र किनभने म चाहिँ एक्लै जाँदै छुइनँ, तपाईँहरूसँग जाँदैछु हो, त्यही भएर मलाई सहायता गर्नुहोस् ल। सो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले यो म चाहिँ यो खोलाको बाटो आएको छु हो। यो खोलाको बाटो खोलै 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 खोला जानुपर्छ। यो तपाईँ देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, राम्रो छैन है हो। अनि यही बाटो भएर जानुपर्छ। सायद मलाई लाग्छ होला आधा घन्टा जस्तो यही कट्नु, आधा घन्टा अलिक धेरै लाग्छ। अनि किनभने यो बाटो चाहिँ सर्टकट हो नि त, अनि यो बाटो सबै हिँड्छ हो। अनि तपाईँ देख्न सक्नुहुन्छ यति चाहिँ पुरा खोला, यही खोला छ। यता माथि पनि हेर्नु भने खोला, तल पनि खोला हो। अनि यो खोलाको बाटो भएर म चाहिँ जाँदैछु अगाडि, किनभने यो हो नि त मेरो बाटो। यो बाटो गयो भने चाहिँ म मजाले पुग्छु क्या हो, त्यही भएर यो बाटो हिँड्दैछु गाइस। यस्तो छ बाटो चाहिँ हो। सो साथीहरू म चाहिँ अहिले ग्राभेल बाटो काटेर पनि म हाइवेमा आइपुगेको छु हो। यो चाहिँ तिरानाको टी गार्डन हो, जता पायो त्यतै तपाईँले टी गार्डन मात्रै टी मात्रै हेर्न सक्नुहुन्छ। अनि म यो बाटो भएर जाँदैछु हो। अनि मेरो स्कुटी यस्तो छ, स्कुटीले तान्छ कि तान्दैन थाहा भएन, 40 स्पिडमा चल्दैछ। मलाई पुग्नु छ आज 150 किलोमिटर्स जानु छ, बट 40 स्पिडमा कुद्दैछ स्कुटी। सो यो र आजको भ्यू हो, म तपाईँलाई देखाउँछु। बिहान बिहानीको नयाँ नयाँको दिनको सुरुवात, साथै स्कुटीको भ्लग हो, त्यो पनि टी गार्डनमा। यति धेरै रमाइलो छ हो। यस्तो चाहिँ हुनुपर्छ नि त है जिन्दगी भनेको। यहाँ स्कुटीमा सरर जाँदैछु, धेरै मलाई उयो पनि गर्दै छैन, त्यो के हो बफलिङ पनि गर्दै छैन, किनभने स्कुटीमा मजा आइहाल्छ हो। अनि यस्तो छ पुरा जङ्गल जङ्गलको बाटो छ, यता पनि जङ्गल जङ्गलको बाटो छ, अनि बिचमा चाहिँ यस्तो। अनि यो चाहिँ ठ्याक्कै कदमौरभन्दा अलिक अगाडिपट्टिको हो। उँधो जानुभयो भने तल बागडोग्रा यस्तो पुग्छ हो, मलाई जङ्गल जङ्गल जानुभयो भने। अनि यस्तो गयो भने पनि छ। प्लस म चाहिँ यो बाटो भएर जाँदैछु हो, तपाईँ यस्तो हेर्नु सक्नुहुन्छ माथि देख्नुभयो हो, यस्तो दामी भ्यू पो छ त यहाँ माथि त हो। अनि यहाँनिरदेखि चाहिँ यस्तो साइकलमा बिहान बिहानी हो, आमामा वाकिङ पनि गर्दै रहेछ नि हो, यस्तो मजाको दिन छ हो। सो दोस्तों मैं फाइनली बॉर्डर पहुंच गया हूँ। यहाँ से आगे का वीडियो नहीं बना पाऊंगा। इंडिया का ये मेरा लास्ट वीडियो है, क्योंकि यहाँ से उधर बॉर्डर है, बॉर्डर पे कैमरा स्टक होता है। इसी कारण से मैं दोस्तों अब नेपाल में जब एंट्री होऊंगा, नेपाल में एंट्री होने के बाद ही मैं वीडियो बनाऊंगा, ठीक है। नेपाल का भी दिखाऊंगा। सो दोस्तों वो वाला मेरा स्कूटी है, यहाँ से मैं उधर जाऊँगा, उसके बाद में मैं नेपाल का व्यू दिखाऊंगा, ठीक है। आप देख सकते हैं, और ये नेपाल और कांगड़भित्ता का ये बॉर्डर है, देख सकते हैं आप।
ये मेरा आराम अभी बस के दिमाग खराब कर रहा। चलो अब मेरा हो गया दोस्तों काम, अब मैं आगे जा रहा हूँ। अब मिलते हैं दोस्तों जब मैं नेपाल में मिलते हैं दोस्तों नेपाल में। सो जब मैं नेपाल में एंट्री होऊंगा ना तब मैं आपको दिखाऊँगा, ठीक है। मिलते हैं दोस्तों। सो गाइस फाइनली फिर मैं नेपाल एंट्री हो चुका हूँ। आपका ये छोटा छोटा रास्ता देख रहे हो, ये
कैसा लगा मेरा मजाक?
छोटा छोटा रास्ता जो है ये नेपाल का है। सो अभी मैं जा रहा हूँ, सब मेरा भंसार संसार अभी काट लिया मैंने। सो यार दोस्तों बारिश की वजह से मेरा हालत बुरी हालत हो गया। ये दमक से पहला थोड़ा बारिश आ गया था 2 घंटे जैसे, मैं वहाँ पर रह गया। अभी तक मैं घर पहुँचा नहीं हूँ। घर पहुँचने के लिए और मुझे लग जाएगा 2 घंटे जैसा, क्योंकि सुबह 6 बजे घर से निकला था, तो अभी कितना बज गया, लगभग 11 बज गया होगा। बारिश की वजह से दोस्तों मैं पहुँचा नहीं हूँ यार, क्योंकि मैंने रेनकोट लेके आया था तो रेनकोट घर पे ही छोड़ दिया। तो मैंने सोचा कि बैग में डाल दिया, लेकिन बैग में डाला नहीं है, और इसलिए मैं थोड़ा यहाँ पे रेस्ट करने के लिए बैठा हूँ। आप देख सकते हैं। अगर मैं बताऊंगा तो मेरे स्कूटी का भी ये बुरी हालत हो गया। देखो बारिश की वजह से क्या हो गया इसका शक्ल। सुबह सुबह साफ करके लेके आया था पूरा। तो अभी मैं ऐसा जगह में पहुंच गया हूँ, यहाँ से इंडिया जाता है, मैं यहाँ से उधर जाना पड़ेगा, इस तरह जाना पड़ेगा। और अभी अगर मैं नॉर्मली आपको बताऊंगा तो मैं बेलबारी जंगल पे रोका हूँ। अगर मैं आपको दिखाऊंगा तो अभी आसमान का दृश्य ऐसा टाइप का है। धूप वहाँ पर पहुँच गया, देख सकते हो ऊपर आप धूप।